हेलो एभ्रिवान, welcome छ आजको मेरो न्यू भ्लगमा फेरि। अनि सो आज पनि फेरि मैले एउटा भ्लग बनाउनु गइरहेको छु हैन। यो भ्लग चाहिँ मेरो समथिङ एक महिना पछिको भ्लग होइन। आजभोलि चाहिँ मैले खासै भ्लगहरू बनाएको छैन, किनभने चाहिँ गाउँघरमा आजभोलि लाइन छैन नि त हैन हाम्रो चाहिँ। अनि सो त्यही भएको हुनाले चाहिँ मोबाइल चार्जहरू गराउन एकदमै गाह्रो भइरहेको छैन हामीलाई चाहिँ। सोलरमा अलिअलि भए पनि सोलरमा बनाइरहेको छौँ होइन। सोलरमा हिजो बनाएको समथिङ 50-60% छ अहिले चाहिँ। सो आज पनि त्यस्तो विशेष त केही छैन। सो आज म कहाँ कहाँ जान्छु त त्यो सब तपाईँहरूलाई देखाउने छु है। सो सबैजनाले भ्लग स्किप नगरेर कन्टिन्यू लास्टसम्म हेरेर साथ दिनु होला। अनि च्यानलमा कतिजना नयाँ साथीहरू हुनुहुन्छ, नयाँ जति साथीहरूले च्यानल सब्सक्राइब गरेर साथ दिनु होला। सो हेरौँ आजको भ्लग के कस्तो हुन्छ। अब चाहिँ भ्लगतर्फ लागौँ है।
डबल त खानु।
हाम्रो भेनाले चाहिँ हिजो आज बारीमा पानी हाल्नु भएको रहेछ होइन। पुरा यस्तो बरफ जमेको छ नि, बवाल जमेको छ, आइस भएको छ, ice danger. So guys finally अब चाहिँ हामी दुईजना गाईहरूको लागि डाला ल्याइदिनको लागि जान लाग्छौँ है त। माथितिर लेकतिर जाँदैछौँ है डाला ल्याउन। सो गाइस फाइनली अहिले चाहिँ म लेकमा आइपुगेको छु होइन। लेकमा आइपुगेको छु है। आज चाहिँ चारैतिर बादल छ है, त्यही भएको हुनाले चाहिँ एकदमै चिसो छ होइन गाइस। आज यस्तो चिसो छ कि, यस्तो चिसो छ कि कुरै छोडिदिनुहोस् होइन, लास्ट चिसो छ। अनि सो यिनी डालाहरू चाहिँ मैले अस्ति काटेको, यिनीहरू सब मैले काटेको है। अनि यहाँ चाहिँ हाम्रो गाउँ छ होइन, पुरा हिउँ पर्ला जस्तै गरिरहेको छ कि, अँधेरो बनाएको छ है आज चाहिँ। सो अब चाहिँ म डाला गर्न जाँदैछु है, एकदमै चिसो गरिरहेको छु। म चाहिँ यहाँ धेरै बस्दिनँ, डाला साला गरेर जान्छु है त साथी। एकदमै चिसो छ है, हिउँ पर्ला जस्तो गरिरहेको छ। धेरै बस्यो भने चाहिँ पुरा आइसै भएला जस्तो छ यहाँ चाहिँ। गाह्रो छ है, गाह्रो छ हिउँ पऱ्यो भने चाहिँ। सो मैले चाहिँ डाला थोरै काटिसकेको छु है। अब चाहिँ फेरि यो रुख काट्न जाँदैछु है त। फाइनली मेरो भारी चाहिँ रेडी भयो है त। अब चाहिँ म पारेको दुईजनालाई हेर्न जाँदैछु है। बुढालाई उजी म अब ओखे म
गिटार। तर हामी ngatikam simo masih.
हिउँ पऱ्यो है, हिउँ पऱ्यो। आज चाहिँ गाउँमा हिउँ परिरहेको छैन।
यी दुईजनाले चाहिँ भारी अहिलेसम्म बनाएको छैन। मुगिजे हाय उगिजे अरे ना गिउसँग हारा मागरो नाङलाई। अब चाहिँ हामी घर जाँदैछौँ है त। अघि नै चाहिँ पानी पर्ला जस्तो गरिरहेको थियो होइन। यी अहिले चाहिँ फेरि बादल सादल फालेर घाम गर्नु लाग्छ। अब चाहिँ जान लाग्छौँ है त। दुईजनाको भारी रीति बनाइसक्यौँ होइन। दुईजना चाहिँ यहाँदेखि जाँदैछन् है। अनि सो म चाहिँ पारीदेखि जानुपर्ने छ। मेरो भारी चाहिँ पारी छैन। अनि म चाहिँ त्यहाँदेखि त्यो डाँडा तल झर्छु, उहाँहरू चाहिँ यहाँदेखि तल जानुहुन्छ है। हामी चाहिँ तल गाउँभन्दा थोरै माथि भेट हुन्छ हाम्रो चाहिँ। सो अब चाहिँ म पनि जाँदैछु है त साथी हो। फाइनली म चाहिँ मेरो भारी भएको ठाउँमा आइपुगेँ होइन। अघि नै चाहिँ हिउँ पर्ला जस्तो गरिरहेको छ, एकचोटि चाहिँ परी पनि रहेको थियो होइन। अहिले चाहिँ फेरि कुहिरो सुहिरो सब बादल सादल फालेर यस्तो गरिदिरहेको छ होइन। घाम पनि गरिदिरहेको छ अहिले चाहिँ। यो मौसमले नि के गर्छ के गर्छ यार, उही पानी पर्छ उही पर्दैन। सो साथीहरू चाहिँ त्यहाँदेखि गइसकेको छन् है। म पनि अब जान लाग्यो है त साथीहरू। अहिले चाहिँ म यहाँ आइपुगेको छु होइन। साथीहरू चाहिँ अहिलेसम्म आइपुगेको छैनन्, अब एकछिनपछि आइपुग्छन् होला। कसम पसिनै निकालिदियो यार भारीले। अघि नै एकदमै जाडो भइरहेको थियो होइन। सो भारी बोकेर आइदिएको त लास्ट गर्मी भयो। गाह्रो छ है, गाह्रो छ। साथीहरू चाहिँ भर्खरै आउँदैछन् है।
आठ के लाग्ने त्यो ओजेर बाजेर गइसक्यो।
हजुर दिले किति रहेछ नि डाउडाला।
ए चाहिँ राजो
टोलीहरू चाहिँ सब गइसकेको छन् है। मेरो भारी चाहिँ यहाँ छ, म पनि अब जान लाग्यो है त।
सो गाइस फाइनली डाला साला लिएर पनि हामी चाहिँ अहिले घर आइपुगेको छौँ है त। सो गाइस फाइनली अब चाहिँ म बल खेल्न जाँदैछु है त।
10-8।